लाउरे दाइको बैना लिएर माया जाल लाउने हो कि होइन? प्लिज बिहा गरौँ मसँग, तपाईँलाई कहाँ राख्नुपर्छ भन् सबै एसएमएसहरू गर्नुहुन्छ। तर
लाउरेहरूले मन पार्छ भने आउँछ भने बाजा बजाइदिने मुनालाई।
मलाई पनि लाउरेको चाहना सुखै हुन्छ, रोइरहन पर्दैन। यो भर्खरका अल्लारेहरू होइन, तिनीहरूले त आज गर्ला भोलि छोडेर हिँड्न पनि बेर छैन।
मेरो पनि बाबा चाहिँ हङकङ, मैले माया ला छैन कोहीसँग लाउरे दाइको बैना।
म पनि त क्याप्टेनको छोरी, मागिदिन्छु नैन मन चोरी, लाउरे दाइको बैना।
www.fewatimes.com.
मुनाजी अनि मेघजी, याम याम है, टु यामलाई स्वागत छ।
हजुरलाई पनि नमस्ते।
धन्यवाद हजुरलाई सम्पूर्णलाई।
ओके, मुनाजी अनि मेघजीको अहिलेको जोडी, साङ्गीतिक जोडी एकदम चलेको जोडी अथवा धेरै मन पराउनु भएको, कहिले आउला कहिले आउला कहिले आउला गीत भनेको अब आउन आउन लाग्यो भन्न मिल्न पर्ने भयो।
हजुर,
गीतको रेकर्डिङमा छौँ अहिले हामी, केही झलकहरू दर्शक हेर्नु भएको छ, फेरि पनि देख्न पाउनुहुन्छ। पहिला सुरुमा मुनाजीलाई सोध्छु, गीत कस्तो खालको गीत हो?
यो चाहिँ एकदम झ्याउरे टाइपको हो, एकदम नाच्न मिल्ने। हजुर,
भनेपछि मुनाजीको गीतबाट धेरै दर्शकलाई नचाउने सोच बनाउनुहुन्छ।
एकदमै नाच्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, इन्जोय लिनुहुन्छ।
मेघजी, जस्तो यो गीत ठ्याक्कै तपाईँ आफै लेख्नु भएको छ, सङ्गीत पनि आफै भन्नुभयो होला, यो झ्याउरे गीतै बनाउनु पर्छ सुरुको गीत मुनाजीको, अथवा मुनाजी अलिक बढी चलिसकेपछि धेरै लोकप्रिय भइसकेपछिको सुरु गीत भन्नु पऱ्यो, योभन्दा अगाडि गाउनु भएको थियो, गाउनु त कसरी सोच्नुभयो, अझै अरू गीत गाउनु सोच्नुहुन्थ्यो होला?
हजुर हजुर, मैले नि गरेँ। मैले के सोचेँ भने मुना भनेको एउटा डान्सर, लोकगीत मात्र नभएर धेरै उसमा राम्रो अभिनय गर्ने र मुनाको एउटा पुतली जस्तो नाच्ने भएकोले मैले एउटा टिपिकल यो सल्लाह भनेको मेरो गाउँको राष्ट्रिय गायिका जमुनाजीको पनि एउटा सल्लाह, टिपिकल गाना निकाल्नु पर्यो भन्ने खालको उहाँ पनि हुनुहुन्छ, अकस्मात यहाँ आउनुभएको छैन, उहाँको पनि स्वर छ। मुना तिनवटा याम मिलेर हामी यो गीत आज रेकर्डिङ गर्दैछौँ।
ओके, जमुना, मुना अनि मेघ, थ्री यामको गीत यो एकदम यो सुरुमै लक्की हो कि जस्तो लाग्छ यो बुझ्दाखेरि होइन, तिनजनाकै।
मुना मेघ याम थ्री यामको गीत। सायद दर्शकले मन पराउनु र माया गरिदिनु भने लक्की नै मान्नुपर्छ।
पक्कै पनि यो नामले पनि लक दिएको छ। यता मुनाजीलाई यति धेरै माया गर्नुभएको छ,
हजुर
हजुर
हजुरहरूलाई माया गर्नुभएको छ, यसै लक भएको छ।
हजुर
गीत साह्रै राम्रो रहेछ फेरि, त्यो भएर अझ राम्रो भन्नु पऱ्यो।
हजुर, त्यो त हजुरहरूले एउटा मिडियाले पनि भनिसक्नुभयो। मेरो तर्फबाट पनि एकदम राम्रो जस्तो लाग्छ, किनभने लाउरे दाईको बैना लिएर माया जाल लाउने हो कि होइन भन्नाले अब लाउरेले पनि मन पराउने, अब जुन लाउरे बन्नेवालाले पनि मन पराउने, त्यो खालको मैले गीत शब्द मिलाएको थिएँ ठेको, ती सबैले पनि राम्रो छ भनेर भन्नुभएको।
मुनाजी, लाउरे दाईको बहिनी लाउरेसँग माया प्रेमको कुरा यहाँ छ होइन, कस्तो लागिरहेछ आफूलाई चाहिँ यो गीत?
हजुर,
ओहो, लाउरेको गाइरहेको छु आज, अलिक फरक फरक खालको गीत गाउनु पायो भने त दाइले बनाइदिइहाल्नु भएछ भन्ने भएको छ।
होइन, एकदमै राम्रो गीत बनाउनु भएको छ, शब्द पनि एकदमै राम्रो छ। मलाई नै एकदम नाच्न मिल्ने के झ्याम झ्याम रमाइलो पाराको गीत बनाउनु भएछ दाइ भन्नुभयो। अनि दाइले अनि हाम्रो लोकगायिका, राष्ट्रिय लोकगायिका हुनुहुन्छ जमुना राणा दिदी, अनि उहाँले पनि ल हामी दुईवटा भएर गाउने, मेघले पनि गाउनुहुन्छ भन्नुभयो। अनि तिनजनाले चाहिँ गाएको छौँ।
ओके, गीतको कुरा एकछिन फेरि गर्छु, मैले कतिखेर त्यो प्रश्न गरौँ भन्ने भइरहेछ आज उहाँको यो देख्दाखेरि साडीमा चपक्क यति राम्ररी भएर आउनु भएको छ, दासम्म लाग्छ आज भिडियोकै सुटिङ हो कि जस्तो लागिरहेछ मलाई।
हजुर,
खास कसले सजेसन दियो अथवा आफै ल्याएर आउनु?
होइन, म आफै हो, अब खालि अरू ड्रेसमा मात्र देखिरहने होइन, दर्शकहरूलाई एक्स्ट्रा अरू उसमा कस्तो देखिन्छ होला, लाउँछ कि होला भन्ने उस पनि हुन्छ। त्यही भएर आज त्यही झ्याउरे सङ पनि हो, सङ अनुसारको ड्रेस हो।
वाह, नेपालीपन होइन, यति राम्रो देख्नु भएको छ।
हजुर हजुर,
पहिला अरू अरू कपडाहरूमा देखेको साडीमा साह्रै राम्रो देख्नु रहेछ मैले भने चाहिँ, अझ अरू मेकअपको कुरा होला, अरू अब कानमा लाउने झुम्का के के भन्छ होइन, यो आफै गर्नुहुन्छ यी चुजहरू कि साडी लाउने कुरामा यो कलरको अथवा यस्तो भन्ने?
म कलरहरू त चोइस म आफै हो, अरूले त्यस्तो चोइस गरिदिएको मन पर्दैन, आफैले।
यो चाहिँ कहिले गराउनु कि यहीँ आउनुको लागि बनाउनु भयो?
यो चाहिँ हजुर, यो चाहिँ म कुन तिजको सुटिङ हुँदाखेरि मैले म्यानेज गरेको थिएँ।
ए तिजको बेलादेखि।
हजुर, तिजको गीत सुटिङमा।
ए भनेपछि युज भइसकेको छ सुटिङमा।
भइसकेछ।
ओके, अब यो भिडियोमा गायिका त लिपसिङमा मात्रै देखिने कि भिडियोमै देखाउन खोज्नु भएको छ मुनाजीलाई?
मुना त डान्सर लिपसिङ सबै नै गायिका भयो होइन। अब जमुनाजी पनि अब अकस्मात उहाँको टाइम कस्तो हुन्छ उहाँलाई पनि मैले राख्ने, किनभने अब भन्दाखेरि पालपालीलाई छोयो आफ्नो मात्रै एकलुटी गऱ्यो भन्दा एउटा पालपाली हामी जम्का भेट तिनवटा यहाँ मिलेको छ, त्यो हामी मिलेरै गरौँ भन्ने कुरो पनि सल्लाह छ, हेरौँ।
ओके, अब जिल्लाको हिसाबले पालपाली हो तर सबै नेपाली हो नि त, फेरि नेपालभित्रको हो नि त एउटा कुरो होइन, सबैजना नेपाली मिलेर बनाएको हो,
सबै नेपाली।
एकदमै।
त्यसरी बुझ्नु पऱ्यो। भनेपछि अब मुनाजीको यो गीतमा डान्स पनि देख्न पाउँछौँ, लिपसिङ मात्रै फाटाफुट्टा गीत गाउने बेला मात्रै होइन कि यो गीतसँगै नाच्नुहुन्छ।
हजुर, डान्स नै दाइले त पहिले नै यो गीत कन्सेप्ट बनाउनुभन्दा पहिले नै कि मैले एउटा गीत उस गर्दैछु, ल यो गीतमा चाहिँ डान्स तपाईँ हुनुपर्छ है बहिनी भनिसक्नु भएको थियो।
ओके, अब यो गीत यहाँ रेकर्डिङमा अलिक गाह्रो गाह्रो भएको हो कि अथवा के हो, तपाईँ अलिक नर्भस हुनुभएको हो कि आज के भइरहेछ?
मलाई नर्भस छु, अब कहिले पनि यो झ्याउरे सङहरू गाएको छैन, त्यही भएर अलिकता आफ्नो पहिला सङ त मेरो अब एकदम छिटो होइन, एकदम ब्याटल टाइपको थियो, अनि यो फेरि अब ब्याटल टाइपले गाएर हुँदैन होइन, झ्याउरे सङ हो, यसलाई जसरी यो सङ जस्तो छ त्यसरी नै मेलोडी मिलाएर गाउनु पर्ने हुन्छ, हामी एकदमै ध्यान दिएर, त्यही भएर अलिकता नर्भस पनि छु, सक्छु कि सक्दैन भन्ने चाहिँ।
ओके,
हजुर।
घरिघरि दाईहरूले अथवा यहाँ हुनुभएका अरू साथीहरूले, अग्रज दाईहरूले यो लाउरेको कुराकानी गरिरहँदा लाउरेसँग माया बसेको छ कि भनेर नै जिस्काइरहनु भएको थियो।
होइन, छैन माया बसेको त,
अब यो गीत पछि चाहिँ लाउरेहरूले धेरै म्यासेज गर्नुहुन्छ कि जस्तो लागिरहेको छ मलाई।
खै गरे त राम्रै हो।
ओके, अब खास भन्ने भने मेघजी आफ्नो बहिनीसँग हिँडिरहँदा सबै कुरा थाहा छ, माया प्रेमको कुरा योभन्दा आएकै हुन् होइन, कतिको फोनमा बोल्नुहुन्छ लाउरेले पछि लागेको छैन छैन तपाईँलाई बढी थाहा हुन्छ।
हजुर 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 हजुर। हामीले योभन्दा पहिला जुन इन्टरभ्यू लिनुभएको थियो होइन मिडिया सरहरूले, मैले त्यहाँ कमेडी पनि गरेको थियौँ होइन, गाली गरेर। अब जवानी हो, मान्छे सानी छ होइन, उमेरले त परिपक्व छ नि होइन। अब खासाखुस अब हामी मेरो बहिनी हो होइन, अहिले रुममा पनि हामी सँगै बस्छौँ होइन। अब बोल्छन्, अब मैले पनि आज मुना किन खुसुक खुसुक बोल्ने के भन्ने कि रातैभरि बोलेँ कि त्यहाँबाट म उसले भने कि मुना के अरे मुनाले भने कि दाइ सुत्नु भयो भनेर बोलेको त सुत्नु नै भएर रहेछ भनेर ऊ अघि हाँस्नु भएको थियो कि।
कस्तो होला कि त
ल आज सबै पोल खुल्यो मुनाजीको है।
होइन, अब यस्तो हुन्छ, बोल्न त केही भएन होइन, म अब एकदम बिहा गर्ने टाइपको एकदम लभ केटा त्यस्तो बसेँ होइन, जस्ट साथीहरूसँग कल भएको थियो अनि कहाँ हुनुहुन्छ अब भन्ने, अनि केटिएम गीत रेकर्ड हुँदैछ त्यसको लागि आएको भन्ने त्यही कुरा हो, त्यस्तो त होइन एकदम त।
केटा साथी साथी केटा साथीसँगै बोले हो,
हजुर, केटा साथी नै हो, म झुट बोल्दैन।
बोयफ्रेन्ड भनेको त जीवनसाथी बनाउने बोयफ्रेन्ड चाहिँ होइन, बोयफ्रेन्ड त हो केटा साथी,
होइन, त्यो चाहिँ होइन।
बिहा नभए पनि बोयफ्रेन्डै फ्रेन्ड होइन, केटा साथी हो।
जताबाट घुमाए पनि होइन। ओके, राम्रोसँग बोल्नु भएको, आफ्नो गीत आउँदैछ भनेर चिन्नु भएको।
हजुर
हजुर, त्यही गीत सम्बन्धी नै कुरा भएको, त्यस्तो अरू चाहिँ होइन।
खास मुनाजीलाई यो अलि लोकप्रिय भइसके पछाडि मिडियामा आइसकेपछि अलिक बढी नै पछ्याउनेहरू बढी छन्।
अब उहाँहरूले खै कस्तो रूपले हेर्नु भएको, कस्तो रूपले भन्नुभएको, तर त्यस्तो एसएमएसहरू धेरै आउँछ। जब तपाईँको इन्टरभ्यू हेरिसकेपछि मलाई सबै कुरा मन पर्यो, प्लिज बिहा गरौँ मसँग, तपाईँलाई कहाँ राख्नुपर्छ भन्छु, सबै एसएमएसहरू गर्नुहुन्छ। तर अब त्यही कुरालाई सिरियसली लिन त भएन होइन, ठिकै छ, माया गर्नुहुन्छ, thank you so much, त्यही भन्छु।
खास बाहिर बस्ने नेपालीहरूले गर्नुहुन्छ कि बढी माया गर्छु बिहा गरौँ भन्ने गाउँतिरका हुन्छन् कि?
यही नेपाल कसैले त यही नेपालमै भएको पनि हुनुहुन्छ, कुनै कुनै बाहिर देश भएको।
कस्तो लाग्छ? हिजो अस्ति अलिअलि अलिअलि म्यासेज आउने, तर आज खालि त्यही कुरा आइरहँदाखेरि।
आज एकदम खुसी लाग्छ, माया गर्नुभएको छ, नराम्रो मानिदिनु भएको छ, खुसी लाग्छ, सबैजनाले मन पराउनु भएको छ। हजुर
ओके, एकाएक सेलिब्रेटी भइरहँदाखेरि होइन, अब सेलिब्रेटी भन्नु यसरी भइरहँदा अब जिम्मेवारी नै बहनु भएको हो, अब मैले गीत दिनुपर्छ, राम्रो चिज दिनुपर्छ भन्ने भइरहेछ, कस्तो भइरहेछ त्यो कुरामा चाहिँ?
हजुर एकदमै। हजुर त्यही हो, मलाई म्याच हुने होइन। अब गीत त मैले धेरै गाउन सक्दैन, अब गायिका नै त होइन, तर डान्स चाहिँ म आफूले सक्दो गर्छु। तर त्यस्तो भिडियोहरू गीत अब मलाई म्याच हुने गीतहरू आयो भने गर्छु भन्ने चाहिँ छ।
ओके, अफर पक्कै पनि धेरै आउँछ, गाउनको लागि नै आउँछ, नाच्नको लागि नै आउँछ। अब मेघजीले त यो गीतबाट सुरुवात गर्नुभएको छ, पक्कै पनि आफ्ना अरू गीत पनि निकाल्नुहुन्छ होला।
होइन सर, मैले त अहिले लिएर चाँडो हुन्छ गीतहरू एल्बम निकालेको कति दुई तिनैवटामा मै खेलेको छु।
एउटा
यसपछिको चाहिँ अब दुईजना छोड्नुहुन्न नि?
अहिले त अब त छुट्नै भएन नि त, अरूले अब छुट्याए अब होइन, मुनाले पनि मलाई मन दुखाउने कुरो गर्यो भने छुट्नु पऱ्यो होइन। तर जहाँसम्म मैले मुनालाई अब लिएर आएँ होइन, अहिलेसम्म अब आफ्नो यो मुनालाई अगाडि बढाउनुपर्छ भन्ने खालको कुराबाट नै मेरो घरबाट पनि धेरै सपोर्ट, मेरो वाइफबाट पनि धेरै सपोर्ट छ, छोराहरूबाट सपोर्ट छ, धेरै सपोर्ट छ। उनीहरूको एउटा जुन सुझाव छ त्यसलाई पनि ध्यानमा राखेर मुनाले जहाँसम्म मलाई छोड्दैन र दर्शकले पनि अलिकति राम्रो सुझावहरू दिनुभयो भने मैले मुनालाई त छोड्ने कुरो भएन नि त।
हो, छोड्नुहुन्न नि?
हजुर एकदमै।
कतै अब जस्तै अब अफर त धेरै आउँछ, मसँग गीत गाइदिनुहोस् भन्नु होला, त्यतिखेर मेघजीले अलिक समयपछि मसँग गाउनुपर्छ है भन्नु होला, अनि उता नि गाउन पऱ्यो, यता नि खेल्न पऱ्यो, फेरि उता नि खेल्नु पर्ला, अरू अफर गर्ला, त्यो भइरहँदाखेरि समय दिन नभ्याउने हो कि दाइले फेरि?
होइन, अब दाइले सधैँभरि निकाल्ने उसो न, अब एउटा वर्षमा एउटा त्यस्तो निकाल्नुहुन्छ। एकदम त्यस्तो बेसी नै अफर आउँछ, भ्याइ नभ्याइ हुन्छु भन्ने त छैन, छैन त्यस्तो त।
ओके, अब यो गीत रेकर्डिङमा छौँ, केही देखाइहालियो होइन, अब कस्तो गीत होला अझै यो इन्टरभ्यूमा सुन्न पायो भन्ने भयो होला कि कसो गर्ने होला?
हजुर
अहिले हामी सुन्न सक्छौँ यही गीतको एक टुक्का?
मुनाले नै गाउनु पर्ला होइन?
हजुरले गाउनुहुन्छ,
होइन, तपाईँले गाउनुपर्छ।
मैले गाउने पहिला हुन्छ।
अब पहिला ठिक छ, यसपछि नै उता जानुहुन्छ।
आहा, म पनि त क्याप्टेनको छोरी, मागिदिन्छु नैना मन चोरी, लाउरे दाइको बैना, हा लाउरे दाइको बैना लिएर माया जाल लाउने हो कि होइन? हजुर
ओके, माया लाउने कि नलाउने ल भन्नुहोस् गीतबाटै।
माया त अब मैले गीत बनाएको हो, मुनाले अब यो गीत गाएर लाउरेसँग माया लाउने नलाउने अब मुनाको विचार। म दाइ परेँ, मङ्सिर पनि गयो, तपाईँहरूले पनि योभन्दा अगाडिको इन्टरभ्यूमा पनि भनिसक्नुभयो, मङ्सिर आयो तपाईँले केही गर्नुपर्छ मुनालाई भन्नुभयो, हिँडिसक्यो, पुसमा त भएन।
अब हिँडिसक्यो मान्छे।
अब गीत निकालिदिएछ, अब मुनालाई मनपर्छ, लाउरेहरूले मन पार्छ भने आउँछ भने बाजा बजाइदिने मुनालाई।
अब यसपछि गीतको रिप्लाईमा के छ खास तपाईँकोमा?
हजुर
जस्तै सँगसँगै स्वर छ नि त, त्यस पछाडि के छ तपाईँको स्वर शब्द?
मेरो छ, म पनि त्यो अहिले गामलाई म टुक्का मात्र के उ मात्र त्यो भाका नमिलाम। म पनि त के आयो है त्यो खासै त्यो कण्ठ भएन है, त्यो कुरो कण्ठ भएन, रेकर्डिङ भइराखेको छ तर अहिले
ओके, ठिक छ, अहिले रेकर्डिङ भइरहेको छ, त्यो भएर पनि हो।
हजुर
मैले हेर्छु त्यो।
मुनाजीलाई पनि थाहा छ आफ्नो आफ्नो अर्को के छ कि कण्ठ छ कि छैन तपाईँले?
छ होला सायद।
ए मेरो यो छ, मेरो पनि बाबा चाहिँ हङकङ, मैले पनि माया ए ला छैन ए के छ अरे म कोही के छ है त्यो ल ल ल
ओके, तपाईँ सम्झिँदै गर्नुहोस्, मुनाजीको आफ्नो अर्को थाहा छ बरु।
मैले चाहिँ टुक्का मात्रै भन्छु अहिले चाहिँ। मलाई पनि लाउरेको चाहना सुखै हुन्छ, रोइरहन पर्दैन, यस्तै छ।
ओके, भनेपछि खालि लाउरे मात्रै चाहने कुरा छ होइन? लाउरे दाईसँग गाइरहनु भएको छ कि फेरि? अब लाउरे दाई भइरहँदाखेरि ज्वाइँ त खोज्नु पऱ्यो नि त, लाउरे नै खोज्नु परेपछि
त्यही त अब मुनाले कोरियाको पनि अफर आएछ भन्दाखेरि अब अहिले झन् लाउरेकै गीत गाइदिँदाखेरि लाउरे नै आयो भने पनि त अलिक मुनाभन्दा एजेटै भयो भने त लाउरेलाई दिनु पऱ्यो क्या, त्यो भएर।
कति बाटो।
के हुन्छ तपाईँलाई? जस्तै अब तपाईँलाई तपाईँ भन्नुभयो नि एजेटै कोही माग्न आइहाल्यो भने बिहा गर्न सहमति हो, लाउरे नै आयो भने?
हजुर होइन, अब लाउरे नै चाहिन्छ त भन्दैन, आफूले ठुलो कुरो आफूलाई बुझ्ने होस् होइन। एजेटी भन्दाखेरि एजेटे बुझ्ने माया गर्ने त एजेटीले हो, भर्खरका अल्लारेहरू होइन, तिनीहरूले त आज गर्ला भोलि छोडेर हिँड्न पनि बेर छैन, फेरि आपतमा पार।
बुझ्दैन।
अनि एजेटे बरु केयरफुल गर्छन् होइन। माया भन्ने कुरो त सबैमा हुन्छ होइन, अल्लारे जो एजेट जम्मैमा, तर त्यस्तो सोचेको चाहिँ छैन बिहे गर्छु भनेर चाहिँ।
ओके, अब मनको मान्छे पाइयो भने, अहिले भने जस्तै बुझ्ने मान्छे पाइयो भने गरिन्छ होइन, ढुक्क तरिकाले।
अहिले चाहिँ ढुक्क छैन।
नपाउन्जेल त ढुक्क भइएन होइन।
होइन, त्यस्तो आए पनि अहिले चाहिँ त नगर्ने।
ओके, अब यदि आउनु भएछ भने भन्नु होला, हामी फेरि विवाहको लागि नै आउँला कहाँ होइन।
ए हस्, आउनुभयो भने, तर आउने चाहिँ कहिले हो, बाटो हेर्दा हेर्दै थाकिसकेँ।
ओके, जस्तो अब मेघजी यो गीत कहिले बजारमा आइपुग्छ? जस्तो फुल अहिले हामी रेकर्डिङ सुनाउँदै गर्दा भिडियो पनि कहिले देख्न पाउने?
यो त मैले सबभन्दा अब एक त मैले राष्ट्रिय गायिका जमुनाजीलाई नै सम्झाउनु पर्छ होइन, उहाँको स्टुडियो उहाँले कतिको हामीलाई दिनुहुन्छ होइन टाइम, उहाँहरूको गीत यसरी छ छिटो बनाउनु पर्छ होइन, छिटो निकालिदिनुपर्छ भन्ने खालको उहाँले टाइम दिनुभयो भने जति हो छिटो हामी बजारमा छिट्टै ल्याउने उसमा छ।
हजुर।
यो भनेको जमुनाजीको जुन स्टुडियो छ जमुनाजीको, उहाँलाई नै जिम्मा दिएको मैले, छिटो बनाइदिनुहोस् पनि भनेको छैन, उहाँले बुझ्नु भएको छ।
त्यो सम्झना गरिदिनुहुन्छ। ओके, अब मुनाजीलाई मन पराउनु धेरै छन्, कतिखेर आउला भन्नेहरूको लागि पक्कै पनि जमुनाजीले त्यो मध्यनजर गरेर अरू गीतलाई पेन्डिङमा राखेर पनि यो गीतलाई अगाडि ल्याइदिनुहुन्छ होला।
हजुर
मुनाजीको चाहना पनि यही हो, छिटो आओस् भन्ने।
एकदम गीत यो रेकर्डिङ गीत रेकर्डिङ भइसक्यो भन्ने थाहा पाउने बित्तिकै दर्शकहरूले फेरि एकदम भिडियो हेर्न आतुर गर्नुहुन्छ कि ल कस्तो गर्छ होला भिडियोमा, एकदम हो त्यो आतुरी हुन्छ।
हो हो,
त्यसैले सायद छिटै गरिदिनुहुन्छ होला दिदीले।
ओके। गीतमा उहाँ नाच्नुहुन्छ एउटा मोडलै भएर, अनि तपाईँ पनि नाच्ने हो कि तपाईँ एउटा लिप्सिङ
हजुर। म सायद त अब एउटा कुरो उमेरले म्याच त गर्ला नगर्ला होइन, अब एउटा गीतमा नाचेको थिएँ, मलाई अब मेरै पल्टनको भाइहरूले तँ नाच्न जानिनस् भन्ने खालको ऊ पनि आएको थियो होइन।
दियो
अब त्यो त अब एउटा अब त्यति बेला नाच्नै परे पनि नाचौँला, नत्र अभिनय भने मैले गरौँला, सबै नसुहाए गर्नु भएन
गर्नुहुन्छ? अब नजाने नसुहाए त गर्नु भएन, भिडियोमा राम्रो देखाउनु पर्यो।
हजुर।
होइन, अभिनय मतलब लिपसिङ जस्तो
मोडल हाम्रो डान्सर एकदम नाच्न सक्ने खोज्नुहुन्छ होला नि केटामा।
त्यस्तै एउटा नाच त्यो त खोज
फेरि मुनाजीलाई सुट हुने पनि खोज्नु पर्यो, टक्कै हेर्दाखेरि जोडी मिल्नु पर्यो।
मलाई सुट हुने पऱ्यो कहाँ होला।
तपाईँले हेर्नु भएको छ कि कोही सुट हुने कलाकार कोही देख्नु भएको छ आफूलाई?
एकदम एकदम डान्स गर्न सक्ने चाहिँ मैले देखेको छैन क्या।
दाइले नै खोज्नु पर्ने भयो त, तपाईँ प्रिफर गर्नु सक्नुहुन्छ है?
त्यो त खोज्नुपर्ने भन्नाले पनि अहिले पनि अब मान्छे सानो भए पनि ठुल्ठुलै मान्छेले पनि मुनालाई मन परेपछि अब ठुलै मान्छे भए पनि भयो,
ठुलै भए पनि हुन्छ भन्नेहरू के
भयो, हाइटमा उत्रै हुनु परेन, त्यही त नि।
त्यो हाइट परेन, त्यो कुरा भयो खास
ल हुन्छ, समय दिनुभयो, thank you so much. अब फेरि हामी एकछिन गीतको कुराकानीहरू अरू, अब किनकि हजुरको काम बाँकी छ, अडियो बनाउने बाँकी छ, त्यसपछि भिडियो धेरै कामहरू बाँकी छ।
एकदमै। अब यो त अब हेर्नुहोस्, अब तपाईँले एउटा मुनाले गाएको टुक्का भन्नुभयो, अब मैले हता बनाएको मैले नै हो होइन शब्द, तर यसमा अलिकति मैले पनि अब भन्न सकिनँ, यो मैले लेखेको छु, अब पछि अब कण्ठ
हो,
गाए।
गरौँला होइन, म गाएपछि
किन तपाईँ अब लेख्न पनि पऱ्यो, लय हुनु पऱ्यो, उहाँलाई त टक्क कण्ठ मात्रै गर्नु त्यो हिसाबले भनिदिनु
2 दिनमा कण्ठ। मैले त
हजुर, मलाई अलिक
हुन्छ।
एउटा गीत त अब हिजो आइयो होइन, रुममै बनाएको मैले एउटा गीत, यो एउटा गीत शब्द मैले बाँकी दियो, त्यो म आफूले बनाएको, अब त्यो के के बनाएको त्यो अब यहाँ रेकर्ड भइसकेपछि कण्ठ हुने कुरो हो।
सजिलो भयो।
दर्शकहरूले यसले गाउनै नजानेको रेकर्ड गर्न गएको छ भन्नु होला, तर मैले लय शब्द सब मैले नै गरेको छु। यसमा अब एरेन्जर मेरो दोलराज भान्जा हुनुहुन्छ, उहाँले एकदमै म्युजिक बेसहरू एकदम राम्रो। म फेरि अब मान्छेले आर्मीको भनेपछि जोसिलो हुन्छ भने मलाई जोसिलो चाहिने, त्यही भएर मैले भान्जालाई पनि जिम्मा दिएछु होइन, दोलराज भान्जा हुनुहुन्छ, एकदम राम्रो एरेन्जर गर्नुहुन्छ, उहाँलाई दिएछु मैले पनि।
हुन्छ, समय दिनु, thank you so much दुवैजनालाई।
हुन्छ, नमस्ते।
Okay, thank you तपाईँहरूलाई पनि।
मेरो पनि बाबा चाहिँ हङकङ, मैले माया ला छैन कोहीसँग, लाउरे दाइको बैना, लाउरे दाइको बैना लिएर माया जाल लाउने हो कि होइन, बाबा चाहिँ हङकङ, मैले माया ला छैन कोहीसँग, लाउरे दाइको बैना, लाउरे दाइको बैना लिएर माया जाल लाउने हो कि होइन, लाउरे दाइको बैना लिएर माया जाल लाउने हो कि होइन।
म पनि त क्याप्टेनको छोरी, मागिदिन्छु नैन मन चोरी, लौरे दाइको बैना, लौरे दाइको बैना लिएर माया जाल लाउने हो कि
ओके मुनाजी, कतिको गाह्रो भइरहेछ गीत गाउन?
एकदमै सासै पुर्याउन सकेको छैन, गाह्रो गाह्रो भइरहेछ।
गाह्रो भइरहेछ।
हजुर।
अनि कतिको मन आनन्द आइरहेछ यस्तो गीत गाउँदा, टक्क नेपालीपन?
एकदम आनन्द त मलाई अब कति बेला यो गीत गाएर रेकर्डिङ अझै उसो पुरा हुनेछ होइन। मलाई त कति बेला भिडियोमा नाच्न पाम्ला, यो गीतमा कस्तो ट्र्याक आउला भनेर एकदम।
कति टुक्का छ त्यहाँ?
मेरो दुईवटा टुक्का छ, जमुना राणा दिदीको दुईवटा टुक्का, दाइको चारवटा।
दुईटा बाँडी।
सबैलाई दुई दुईटा हो?
हजुर,
मुना मुना याम याम 3 स्क्वायर 3टा भयो के अरे होइन, क्यु मेरो चाँडा भयो के अरे, उहाँहरूको दुई दुईटा बाँडिएछ।
मेरो र दिदीको दुई दुईवटा छ।
तपाईँ नै हिरोनी अब?
हजुर।
तपाईँ नै खेल्नुहुन्छ अब?
हजुर, उहाँ दाइले त एक महिना अगाडि नै भनिसक्नु भएको छ तपाईँ खेल्ने भनेर। एकदमै।
www.fewatimes.com.